नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। काठमाडौँका मेयर बालेन शाह पार्टी राजनीतिमा जेनजीसँग सहकार्यको प्रस्ताव यो खबरबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफू पार्टी राजनीतिमा आएको बताउँदै सहकार्य गर्न जेनजी अगुवाहरूसँग आग्रह गर्नुभएको छ। आज ललितपुरमा भएको छलफलको क्रममा उहाँले जेनजीहरूसँग यस्तो बताउनु भएको हो। जेनजी अगुवा रक्षा बमको नेतृत्वमा पुगेको टोलीसँग केही बेर कुराकानी गर्दै मेयर शाहले यस्तो बताउनुभयो। जेनजी अगुवा युजनराज भण्डारीका अनुसार मेयर शाहले सबै जेनजीहरू एकजुट भएर आउन पनि आग्रह गर्नुभएको छ। मेयर शाहले निरन्तर राजनीतिक संवाद चलाउनु भएको छ। आजै मात्र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि अन्य दलका नेता एवं निवर्तमान सांसदसँग छलफल गर्नुभएको छ। बालेनलाई भेट्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि पुग्नु भएको छ। अझै मेयर शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच पुनः छलफल हुने बताइएको छ। रवि र बालेनबीच आज अपराह्नसम्म 2.5 घण्टा चलेको भेटमा सम्भावित एकता प्रक्रियाबारे कुरा भएको बुझिएको छ। यसका लागि रविले लचकतापूर्वक पार्टीको नाम, चुनाव चिन्ह, उम्मेद्वार अनुपात आदिको बारेमा कुरा राख्नु भएको थियो। स्रोतका अनुसार उहाँले पार्टीका साथीहरूसँग सल्लाह गरेर बालेनलाई भेट्न जानुभएको थियो, जसमा उम्मेदवारीको प्रतिशत लगायत विषय उल्लेख छन्। रविले राष्ट्रिय स्वतन्त्र पार्टीमा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गर्नुभयो। त्यसमा सल्लाह गरे सङ्ख्या अनुपात तलमाथि गर्न सकिने उहाँको प्रस्ताव थियो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचन नलड्ने घोषणा गर्नुभएको छ। आज बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा शर्माले आगामी निर्वाचनमा आफू उम्मेद्वार नहुने घोषणा गर्नुभएको हो। पार्टीले शर्मालाई झापा 1बाट सर्वसम्मत रूपमा सिफारिस गरेको थियो, तर उहाँले आफूलाई सिफारिस गरेकोमा धन्यवाद दिँदै आफू निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। नेपाली कङ्ग्रेसका नेताहरूले सरकार निर्वाचनका लागि तयार नरहेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताए। कङ्ग्रेसले सरकारले वातावरण बनाए निर्वाचनमा जाने निर्णय गरिसके पनि अहिलेसम्मको स्थितिमा निर्वाचनको वातावरण बन्न नसकेको उनीहरूको दावी छ। कङ्ग्रेस उपसभापति धनराज गुरुङले सरकारले निर्वाचनमय वातावरण बनाउन अझै नसकेकाले सांसदहरूले अर्को बाटो अपनाएर अदालतमा रिट दर्ता गरेको बताउनुभयो। उहाँले कङ्ग्रेस निर्वाचनको पक्षमा रहे पनि त्यो वातावरण बनाउन सरकारले नसकेको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीको महाधिवेशन तोकिएको समयभित्रै गर्नुपर्ने पनि बताउनुभयो। त्यस्तै कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले महाधिवेशन अलमलमा नरहेको र विगतको भन्दा भव्यताका सम्पन्न हुने दावी गर्नुभएको छ। उहाँले नियमित महाधिवेशन छिट्टै हुने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल निर्वाचनको कुनै सम्भावना नरहेको बताउनु भएको छ। काठमाडौँमा आज पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नेताहरूमाथि प्रतिबन्ध, अखबारबाजी, सामाजिक सञ्जालबाट दुष्प्रचार र मिडिया ट्रायल गरेर समाजमा त्रासको वातावरण सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफलमा आफूले एमाले निर्वाचन विरोधी नभई प्रतिगमन विरोधी भएको कुरा राखेको समेत खुलाउनु भएको छ। अध्यक्ष ओलीले निर्वाचनको लागि वातावरण नबनेको कारण आफूहरू विघटित संसद पुनर्स्थापनाको मुद्दामा अडिग रहेको समेत जिकिर गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीको 51औं दीक्षान्त समारोहमा 16,300 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। सोही समारोहमा आज प्रधानमन्त्री एवं विश्वविद्यालयकी कुलपति सुशीला कार्की लगायत शैक्षिक जगतका अग्रजले उनीहरूलाई दीक्षित भएको घोषणा गरेका हुन्। विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र दर्शनाचार्य र विद्यावारिधि तह समेत गरी 89,101 विद्यार्थी उत्तीर्ण भएका छन्। दशरथ रङ्गशालामा भएको समारोहमा विश्वविद्यालयको इतिहासमा पहिलो पटक आज नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिता प्रमुख अतिथि रहनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाललाई चितवन क्षेत्र नम्बर 3बाट आगामी निर्वाचनका लागि सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। सो पार्टीको चितवन निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत जगतपुरमा बसेको बैठकले दाहाललाई सर्वसम्मत रूपमा प्रत्यक्षतर्फको उम्मेद्वारमा सिफारिस गरेको हो। उहाँको सिफारिस जिल्ला कमिटी प्रदेश हुँदै प्रदेश कमिटी मार्फत केन्द्रमा पठाइने सो पार्टीका नेता सन्तोष पनेरूले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाको एक वर्ष कार्यकाल बाँकी छँदै महानगर प्रमुख दाहालले राजीनामा दिएर चुनावमा होमिने तयारी गरेको जनाइएको छ। सर्वसम्मत उम्मेद्वार सिफारिस बैठकमा आफै उपस्थित हुनुभएकी दाहालले महानगरपालिकामा झण्डै 9 वर्ष काम गरिसकेको अनुभव र जनताको अपार मायालाई सधैँ साथमा लिएर आगामी निर्वाचनमा लाग्ने बताउनुभयो। राप्रपा नेपालले आगामी 15 पुसमा केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक दिउँसो 1 बजे नवदुर्गा पार्टी प्यालेस सुकेधारामा बस्ने राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। बर्तौलाका अनुसार राप्रपा र राप्रपा नेपाल बीच 16 पुसमा हुने पार्टी एकता घोषणा सभालाई भव्य बनाउने विषयमा बैठक केन्द्रित हुनेछ। राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकता गर्ने सहमति पत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले हस्ताक्षर गरेका थिए। कुकु हाइलाइट्समा अब पालो खेल समाचारको। नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता यही पुस 23 गतेदेखि सुरु हुने भएको छ। सोही खेल शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा हुने भएको हो। प्रतिष्ठानले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 23 देखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागेको जानकारी गराएको छ। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, New Diamond Youth Sports Club, Tribhuvan Army Club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल खेलाइनेछ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरिरहेको बताउनु भएको छ, जसका कारण उहाँले विश्वव्यापी सुरक्षा जोखिम बढाइरहेको प्रति रुसलाई गम्भीर चेतावनी दिनुभएको हो। उहाँले युक्रेनको विदेश गुप्तचर सेवाका प्रमुख ओलेह इभासेन्कोको प्रतिवेदन उद्धृत गर्दै ऊर्जा कम्पनीहरू र काल्पनिक कानुनी संरचना मार्फत रुसले प्रतिबन्धबाट जोगिन खोजिरहेको उल्लेख गरिएको छ। सामाजिक सञ्जाल एक्समा सार्वजनिक सन्देश मार्फत राष्ट्रपति जेलेन्स्कीले युक्रेनले यस्ता गतिविधि निरन्तर निगरानी गरिरहेको र साझेदार मुलुकहरूसँग समन्वय गरेर रुसमाथि दबाव कायम राख्ने स्पष्ट पार्नु भएको हो। रुसले आफ्ना ऊर्जा कम्पनीहरूलाई विश्वव्यापी प्रतिबन्धबाट बचाउन अस्थायी मालिक र बनावटी कानुनी योजनाहरू प्रयोग गरिरहेको जेलेन्स्कीले उल्लेख गर्नुभएको छ। यी सबै गतिविधिमाथि नजर राखिरहेको र रुसलाई युद्धका लागि स्रोत जुटाउन नदिन साझेदारहरूसँग सहकार्य गर्ने समेत राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।